कार्यक्रम ओमकार बिहानीमा पुनः स्वागत छ दर्शक महानुभावहरूलाई। आदरणीय दर्शक महानुभावहरू, हामी आज कार्यक्रम ओमकार बिहानीमा भर्खरै होरी सिद्धिएको चर्चा गर्दै थियौँ। त दर्शक महानुभावहरू, हाम्रा वर्षभरि थुप्रै संस्कारहरू, हाम्रा संस्कृतिहरू, हाम्रा पर्वहरू परिरहन्छन्, जसको पनि हामी चर्चा पनि यहाँ गरिरहेका हुन्छौँ। हाम्रा मानव जीवनमा सुख दुःख, हर्ष विस्मात, उहापोह, आरोह अवरोहहरू भइरहेका हुन्छन्। त ती अन्तर्गत हाम्रा पीडा बिर्साउनका निमित्त, हामीले वर्षभरिको थकान मेटाउनका निमित्त हामी वर्षमा एकचोटि रङ्गको होली खेल्ने, खुसीहरू साटासाट गर्ने, आफूभन्दा मान्यजनहरूबाट आशीर्वाद प्राप्त गर्ने, मान्यजनबाट टीका लगाउने, मान्यजनलाई अभिवादन गर्ने, यस्तो किसिमको प्रक्रिया होरीमा देखिन्छ। अझ भारतवर्षमा त गला मिलाउने अथवा गला मिलेर अँगालो हालेर एक अर्कालाई खुसी व्यक्त गर्ने चलन हामी देख्न सक्छौँ। यो पनि एउटा के हो त भन्दाखेरि आत्मीयताको प्रतीक हो। यसबाट हामी आत्मीयता बढ्दै जान्छ, दूरको सम्बन्ध, टाढाको सम्बन्ध एउटा नजिक हुँदै गएको हामी पाउन सक्छौँ। त्यसबाट नजिक हुने एउटा माध्यम पनि होरी पर्व भनेको। नचिनेको व्यक्ति अथवा चिनेको व्यक्ति, चिनेर पनि सामान्य चिनजानको व्यक्ति समूह पनि एउटा प्रगाढको सम्बन्ध होरी पर्वले बनाएको हुन्छ। त होरी पर्व आजकल त्यतिमै सीमित नरहेर अब यस हाम्रो एउटा संस्कृति विकृतिका रूपमा परिणत हुँदै गएको पनि हामी देख्न सक्छौँ। विकृति के भयो त भन्दाखेरि मानिसहरूले यसमा मद उत्पन्न हुने वस्तुको प्रयोग गर्दछ। त्यो मदबाट अहङ्कार, त्यो मदबाट घृणा, त्यो मदबाट ईर्ष्या, त्यो मदबाट कलह पैदा हुन सक्ने सम्भावना, खतराहरू पनि रहिआएका छन् मदबाट। त्यति मात्र नभएर यो संस्कारलाई विकृतिका रूपमा अहिलेका युवावर्गहरूले यसलाई विकृतिका रूपमा परिणत गर्न थालेको हामी देख्न सक्छौँ। ठाउँ ठाउँमा भेला भएका छन्। ती भेला भएर मात्र विकृति त उत्पन्न हुँदैन। त्यसबाट लोला हान्ने जुन प्रक्रिया छ, एकले अर्कालाई लोला हानेर अनि उसको लोला हानिसकेपछि उसको मानसिक स्थिति बिगार्ने, खलबल्याउने, जातीय हिंसाहरू बढ्ने, यस्ता कुराहरू हाम्रा समाजमा बढिरहेको पनि हामीले पायौँ। त यसलाई होरी विषयलाई समीक्षा गर्दा समग्रमा के देखियो भने होरी खुसीको पर्व हो, होरीमा खुसी छ। यो खुसी हुँदा हुँदै पनि कतिपय व्यक्तिहरू होलीदेखि डराउँछन्, बाटो हिँड्न डराउँछन्। आज होली हो है, हिँड्नु हुँदैन बाटोमा भन्ने कतिपयको कन्सेप्ट, मानसिकता यस्तो हुन्छ कि होलीको दिन बाहिर गयो भने मानिस लोला हान्छ, सामान्य रङ लगायो भने त केही हुँदैन, लोला हान्छ, कहिल्यै पनि नजान्ने त्यस्तो किसिमको दाग शरीरमा, कपडाहरूमा लगाइदिन्छ। यो यस्तो किसिमको संस्कृति पनि, यो विकृति पनि संस्कृति बन्दै गएको हामी पाउन सक्छौँ। अझ यतातिर भन्दा पनि अझ पूर्वी तराईतिर हेर्ने हो भने पूर्वी तराईतिर त कस्तो पनि सुनिन आउँछ, कस्तो देखिन आउँछ भने कि नालीको पानी उठाएर नालीबाट जुन किचड छ, त्यो कालो पानी छ, त्यो कालो पानी शरीरमा फ्याँक्ने यस्तो किसिमको चलन पनि त्यहाँ रहेको हामी पढ्न सक्छौँ, देख्न सक्छौँ, हेर्न सक्छौँ। त यसले पनि के हुन्छ त भन्दाखेरि यसबाट विभिन्न किसिमका रोगहरू उत्पन्न हुन सक्ने, शरीरमा खटिराहरू हुने, चिलाउने हुने लगायतका थुप्रै कुराहरू जुन छन्, नकारात्मक कुराहरू यसमा मिसिन सक्छ, शरीरमा चोटपटक लाग्न सक्छ। हुन त यो हाँसो हो, यो एउटा मनोरञ्जन हो, हाँसो मनोरञ्जनका निमित्त यो गरिन्छ, तर त्यसले भोलिको असरलाई, भोलिमा हुन सक्ने खतरालाई हामीले पहिल्यै बुझ्न जरुरी हुन्छ। त दर्शक महानुभावहरू, पर्व विभिन्न किसिमका हुन्छन्। पर्व त्यस्तो किसिमको चिज हो जसले राम्रो खाने, मिठो लाउने दिनलाई सम्झना गराउँछ, जसले सम्पूर्ण कामहरू छोडेर ठुला ठुला दुःखहरू बिर्सेर, ती कामहरू छोडेर दुःखहरू बिर्सेर अनि आफन्तहरू एक ठाउँ जम्मा भएर मिठो मसिनो खाने, राम्रो लगाउने दिनका रूपमा हामी आफ्ना संस्कृतिलाई, हाम्रा चाडलाई, हाम्रा पर्वलाई बुझ्ने गर्दछौँ। त यस अवस्थामा विशेष गरी प्रदेश गएका मानिसहरू पनि आफन्तहरूसँग जोडिन, आफन्तहरूसँग खुसी साटासाट गर्न, आफन्तहरूसँग बसेर रमाइलो गर्न, वर्षभरिको थकान जसलाई माइन्ड फ्रेस पनि भन्छन् मानिसहरू, माइन्ड फ्रेस, आफ्नो काम कार्य छोडेर, सबै कुराहरू छोडेर ऊ आइरहेको हुन्छ र आफ्नो त्यो मानसिक स्थिति नै परिवर्तन गर्दछ उसले। होरीमा भयो, दसैँमा भयो, तिहारमा भयो, हामी कति खुसी हुन्छौँ। शिवरात्रिमा भयो, हामी कति खुसी हुन्छौँ। त सम्पूर्ण कार्यहरूको थकावट दूर गराउन पर्वहरू मनाइन्छ समाजमा। पर्वहरूको आवश्यकतै त्यसैले छ। पर्व नभए पनि हुन्थ्यो नि। पर्व नभयो भने मानिसहरूलाई के हुन्छ? विभिन्न किसिमका मानसिक रोगहरू हुन्छन्, मानसिक थकान हुन्छ। पर्वको दिन एक दिन यस्तो हुन्छ, महिनामा पर्छ, वर्षमा एक दिन कुनै पर्वहरू पर्छ, त्यो दिन मानिस धेरै उत्साहित हुने गर्छ। त्यो दिन मानिस धेरै खुसी, अरू दिनको भन्दा खुसी, आफूलाई भिन्न पाउँछ, आफूलाई परिवर्तन भएको पाउँछ, आफूलाई खुसी भएको त्यो दिन महसुस गर्न सक्छौँ हामी। किनभने त्यस दिनले, त्यो विशेष दिनले हाम्रो मनमा यति जुन बोझ छ त्यो बोझ दूर भएको हामी पाउन सक्छौँ। मानसिक थकानहरू दूर भएको, मेटिएको हामी पाउन सक्छौँ। त त्यसैले यो सुन्दर मनुष्य जीवनमा पनि त सुन्दर दिनहरू केही बनेका हुन्छन्। ती पर्वहरू, ती चाडहरू हामीले मनाउँदा हामी खुसी महसुस गर्न सक्छौँ। हाम्रा नित्य कर्महरू अथवा सधैँ नगरी नहुनुपर्ने कामहरू पनि हामी थाती राख्छौँ र त्यो खुसी साटासाट गर्न हामी लागि परेका हुन्छौँ। त त्यसैले पर्व विशेष यस्ता पर्व हुन्छन् जसले हाम्रो समाजमा एउटा सन्देश पनि दिइरहेको हुन्छ। यो पर्व फेरि जुन दिन पायो त्यही दिन मनाउने होइन, ती पर्वको निश्चित दिन छ, त्यो दिनले कुनै सन्देश दिन खोजेको छ। ती पर्व भनेका हाम्रा समाजका एउटा अभिन्न अङ्ग बनेका हुन्। तर हिजो आज मानिसहरू वैज्ञानिक युग भन्छन्, वैज्ञानिक युगले सबै कुराहरूलाई लोप गराइरहेको हामी भनिरहे तापनि तर यस्ता पर्वहरू जो छन् यी सदियौँसम्म रहिरहने पर्व हुन्, यी लोप हुँदैनन्। किनकि यी लोप भयो भने हाम्रो खुसी नै लोप हुन्छ। यदि यस्ता पर्वहरू यदि लोप हुने हो भने हाम्रो खुसी नै लोप हुन्छ। त खुसी हामीलाई सदाबहार सधैँ चाहिने कुरो हो। त्यसैले खुसी लोप हुन नदिनका निमित्त पनि मानव समुदायले यी होरी लगायतका पर्वहरू, यी संस्कृतिहरू मनाइरहनु, अक्षुण्ण रूपमा मनाइरहन, लगातार रूपमा मनाइरहन आवश्यक देखिन्छ। त मनाउन सबै उत्साहित पनि, बाल वृद्ध युवा वनिता सबै व्यक्तिहरू उत्साहित भएको हामी पाउन सक्छौँ, सबै व्यक्तिहरू लागि परेको हामी पाउन सक्छौँ। तर हिजो आज के आयो भन्दाखेरि पिचकारीमा पानी भर्यो, एउटा सानो बालक पनि पिचकारी लिएर घुमिरहेको छ। खुसी त छ, तर त्यो खुसीका साथसाथ ऊ विकृति पनि सिक्दैछ। त्यो पिचकारीमा रङ भर्ने हो, सुगन्धित वस्तु भर्ने हो र त्यसले एक अर्कालाई छ्याप्ने हो भन्ने कुरो बिर्सेर ऊ नालीको पानी भरिराखेको छ। ऊ नल्काबाट सिधै पानी भरेर केवल भिजाउने उद्देश्य मात्रै लिइरहेको छ। त यो के हो त भन्दाखेरि यो संस्कृतिका साथसाथमा भइरहेको विकृतिको विकास हो पनि मान्न सक्नुपर्छ। त दर्शक महानुभावहरू, हामी आज विशेष गरी पर्वको महत्त्व, पर्व जुन गइरह्यो यसको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। जुन पर्व फेरि पनि आउँछन्, ती पर्वले पनि हाम्रो समाजमा एउटा खुसीको द्योतक, खुसी दिने एउटा विशेष वस्तुका रूपमा, विशेष चिजका रूपमा हामीले हेरिरहेका छौँ र सबैले बुझिरहेका छन्। पर्व त्यस्ता कुरा हुन् भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रम ओमकार बिहानीको बसाइमा आज हामीलाई साथ दिने भाइ पुष्कर पौडेललाई धेरै धेरै साधुवाद अर्पण गर्दै म कार्यक्रम प्रस्तोता देवेन्द्र भट्ट अहिलेलाई ओझेल पर्छु। फेरि भोलि यस्तै विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। तबसम्म हेर्दै गर्नुहोला एसटिएस टेलिभिजन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हस्त, यहाँहरूको दिन मङ्गलमय अनि शुभ बितोस्। नमस्कार।